डोनाल्ड ट्रम्पको चुनावी जित जो अमेरिकामा भयो, त्यसको लगत्तै युक्रेन द्वन्द्व लगायतका विश्वभरि जति पनि युद्ध भइरहेका छन् ती बारेमा अमेरिकामाथि ठुलो आक्रमण फेरि सुरु भएको छ। र यो आक्रमण बाहिरबाट होइन, स्वयं अमेरिकनहरूबाट सुरु भएको छ। चाहे युक्रेन युद्धको कुरा गरौँ, चाहे गाजा युद्धको कुरा गरौँ, चाहे ताइवानको तनावको कुरा गरौँ वा अरू जति पनि कुराहरू छन्, यसमा पूर्ण रूपमा अमेरिका जिम्मेदार छ भन्ने खालको आरोपहरू फेरि मुख्य रूपमा बाहिर आउन थालेका छन्। यसै सन्दर्भमा एकजना अर्थशास्त्री, अमेरिकाका एकजना विख्यात अर्थशास्त्री जो राष्ट्रसङ्घको महासचिवको विशेष सल्लाहकार भएर 10 वर्ष काम गरिसकेका छन् र राष्ट्रसङ्घको जो दिगो विकास सम्बन्धी एउटा नेटवर्क हो, मञ्च हो, त्यसको अध्यक्षको रूपमा पनि काम गरेका छन्, जेफ्री स्याक्स, उनको एउटा भिडियो अन्तर्वार्ता भर्खरै आएको छ। त्यसलाई एलन मस्कले आफ्नो ट्विटर, जसलाई एक्स भनिन्छ अहिले, त्यसमा सेयर गरे। यो 12 नोभेम्बरको भर्खरै अस्तिको कुरा हो। त्यसले चाहिँ ठुलो तहल्का मचाएको छ। उनले सम्पूर्ण दोष, विश्वमा अहिले जे भइरहेको छ त्यसको सम्पूर्ण दोष अमेरिकामाथि लगाएका छन्, पुटिन होइन। यसको जिम्मेदार युक्रेन द्वन्द्वलाई लिएर यसको जवाबदेही पुटिनले होइन, अमेरिकाले लिनुपर्छ भन्ने उनको धारणा छ। उनी योभन्दा पहिले पनि यो ढङ्गले बोलेका थिए, अमेरिकामाथि आरोप उनले लगाएका थिए पहिले पनि। म पहिले चाहिँ यहाँ जस्तो यो किन चर्किरहेको छ र आरोप त अमेरिकाभित्र धेरैले लगाइरहेका छन्, जस्तो सिआइएका पूर्व भेटरानहरू, अब त्यसपछि तपाईँको सेनाको चाहिँ उच्च होदामा काम गरेका सेवानिवृत्त मानिसहरू धेरैले अमेरिकाको विरोधमा चाहिँ बोल्दै आएका छन्, लेख्दै आएका छन् र जेफ्री स्याक्सले पनि पहिलेदेखि अमेरिकाको विरोध गर्दै आएका छन्। यो पछिल्लो भिडियोमा उनले के भनेका छन् र त्यसले कसरी अमेरिकालाई अप्ठ्यारोमा पार्दै गएको छ वा अहिले एलन मस्कले आफ्नो ट्विटरमा, एक्समा चाहिँ तपाईँको यसलाई सेयर गर्नुका पछाडि के छ, म यो विषयमा एकछिनपछि आउँछु। पहिले मैले चाहिँ गएको जुनमा, होइन यो पछिल्लो भिडियो होइन, गएको जुनमा जेफ्री स्याक्सले बोलेको एउटा कुराहरू यहाँहरूलाई राख्न चाहन्छु, जसलाई आरटीले 15 जुनमा चाहिँ प्रकाशित गरेको थियो। शीर्षक थियो Jeffrey Sachs blames US irresponsibility for Ukraine crisis। युक्रेन सङ्कटलाई लिएर अमेरिकाको जो गैर जिम्मेदार भूमिका हो त्यो नै जिम्मेदार छ, त्यो नै जवाबदेहिता हो अथवा अमेरिका नै युक्रेन सङ्कटका पछाडिको कारण हो भन्ने कुरा उनले जुनमा पनि बोलेका थिए, जसलाई आरटीले छापेको थियो। आरटीको त्यसबेलाको समाचार अनुसार उनले जेफ्री स्याक्सले के भनेका थिए भन्छ भने अमेरिकाले जो नेटो विस्तार गर्ने रणनीति अगाडि बढायो त्यो नै अहिलेको युक्रेन सङ्कटको मुख्य कारण हो। उसले नेटो विस्तारको योजनालाई, जस्तो युक्रेनसम्म नेटोको विस्तार गर्ने उसको जो अहङ्कारी योजना हो त्यसलाई अगाडि नबढाएको भए युक्रेन सङ्कट उत्पन्न हुने नै थिएन, उनले जुनमै भनेका थिए। र उनले अहिलेको युक्रेन सङ्कट अमेरिकाको कूटनीतिक असफलता हो, विफलता हो भनेका थिए। उनले के पनि भनेका थिए भन्छ भने अमेरिकी नेतृत्वको G7 अत्यन्तै अहङ्कारी भइसकेको छ र तिनलाई लागेको जे पनि गर्न सकिन्छ भन्ने मानसिकतामा छ। G7 भन्ने जो विकसित पश्चिमा पुँजीवादी देशहरूको एउटा आर्थिक सङ्गठन छ त्यो अत्यन्तै घमण्डी भएर चाहिँ काम गरिरहेको छ। दुनियाँ अहिले युक्रेन, गाजा र ताइवान सङ्कटमा गाँजिएको छ। उनले जुनमै भनेको कुरा हो, ताइवानमा गाँजिएको छ। यसको कारण अमेरिका हो, यो सबै सङ्कटको कारण अमेरिका हो। युक्रेन के अरे चाहिँ तपाईँको युक्रेनलाई नेटोमा सामेल नगर्ने घोषणा गरेको भए युक्रेन युद्ध हुने नै थिएन। जस्तो अमेरिकाले युक्रेनलाई नेटोमा राख्ने भन्ने जो उक्सायो होइन, त्यो नउक्साएको भए अथवा नेटोमा त्यसलाई सामेल गर्ने योजना नबनाएको भए युक्रेन सङ्कट उत्पन्न हुने नै थिएन। युक्रेनलाई उक्साउने अमेरिका हो। किभमा सत्ता पल्टाउने, यानुकोभिचको जो कु भयो 2014मा सत्ता पल्टाउने, मिन्स्क सम्झौता चाहिँ तपाईँको लागू गर्न नदिने जति पनि कामहरू भए यो सबै अमेरिकाले गरेको हो र यी घटनाहरू अत्यन्तै भयानक घटना थिए। उनले जुनमा यो कुरा भनेका थिए। अब अहिले भर्खरै जो चाहिँ भिडियो एक्सले सेयर गर्यो भने मैले त्यसलाई लिएर म दुईटा समाचार पहिले सुनाउँछु, त्यसपछि भिडियोमा के छ म त्यहाँ जान्छु। एउटा द हिन्दुस्तान टाइम्सले लेखेको छ, Elon Musk new X post claims US not Putin to be blamed for Russia Ukraine war। रुस युक्रेन द्वन्द्वको निम्ति अमेरिका दोषी छ, पुटिन होइन। यो कुरो जेफ्री ज्याक्सकै भिडियो अन्तर्वार्ता हो, एक्सले चाहिँ तपाईँको सेयर गर्यो। अनि the economics टाइम्सको समाचार, Vladimir Putin not to be blamed for Ukraine war। युक्रेन द्वन्द्वको निम्ति पुटिन दोषी छैनन्। Elon Musk shares video pointing fingers at US for provoking Russia। Elon मस्कले यो युक्रेन द्वन्द्वमा रसियालाई उक्साइएको होइन भनेर अमेरिकातिर औँला सोझ्याइएको भिडियो सेयर गरे भनेर चाहिँ तपाईँको इकोनोमिक्स टाइम्सले लेख्यो। अब भिडियोमा के छ भन्छ भने अमेरिकी अर्थ त्यो जेफ्री डी सेक्सको कुरा हो यो। उनले चाहिँ युक्रेन युद्धलाई लिएर बोलेको कुरा एलोन मस्कले ट्विटरमा सेयर गरे, मैले यहाँहरूलाई भनिसकेँ, जसमा रुसको कारणले नभई नेटोको विस्तारले युक्रेन युद्ध भट्काएको बताइएको छ। उनले पहिलेदेखिको कुरो उठाएका छन्। युक्रेनसम्म नेटोको विस्तार गर्ने कुरा मात्र होइन, त्योभन्दा अगाडि पनि धेरै बेइमानीहरू अमेरिकाले गरेको छ नेटो विस्तारलाई लिएर, त्यसको कारण युक्रेन युद्ध भट्किएको छ उनले भनेका छन्। स्याक्सका अनुसार नेटोको विस्तार युक्रेनी सीमासम्म गर्ने अमेरिकाको महत्वाकांक्षाले पुटिनको प्रतिक्रियालाई जन्म दिएको हो। 12 नोभेम्बरमा सेयर गरिएको भिडियो हो यो। यसमा स्याक्सले भनेका छन्, हामीलाई भनिए जस्तो यो पुटिनको हमला होइन, होइन, यो धेरै महत्त्वपूर्ण छ। जो हामीलाई पाठ पढाउन खोजेको छ अमेरिकाले कि पुटिनले युक्रेनमाथि हमला गरे, यो झुट कुरा हो, यो पुटिनको हमला होइन। सोभियत विघटन हुँदा गरिएको नो इस्टवार्डको बाचा अथवा नेटोको विस्तार नगर्ने भनेर गोर्बाचेभलाई जो वचन दिएको थियो होइन, त्यसको उल्लङ्घन, 1999बाट पूर्वी युरोपमा नेटोको विस्तार गर्ने प्रक्रिया र 1999मा युगोस्लाभियामाथि भएको बमबारी, कोसोभोको विभाजन, यिनी घटनाहरू। र उनले भनेका छन् 2002मा नेटोको विस्तार सुरु गर्न लागेपछि पहिले दिएको वचन विपरीत अमेरिकाले एन्टी ब्यालिस्टिक मिसाइल सन्धिबाट हात झिक्यो जो सोभियतसँग भएको थियो, अथवा एक अर्कामाथि खतरा आउने गरी एन्टी ब्यालिस्टिक के अरे ब्यालिस्टिक मिसाइलहरू तैनात नगर्ने होइन, जो त्यसमा 2002मा यसले हात झिक्यो र पूर्वी युरोपमा ब्यालिस्टिक मिसाइलहरू तैनात गर्न सुरु गर्यो होइन। यो स्याक्सको भनाइ हो यो। यिनी सबै कारणले गर्दाखेरि अहिले युक्रेन द्वन्द्व जन्मिएको हो, यसको निम्ति पुटिन दोषी छैनन् उनले स्पष्ट रूपमा भनेका छन्। र हल्ली खल्ली कहाँ भयो त भन्छ भने डोनाल्ड ट्रम्पले आफ्नो सरकारको महत्त्वपूर्ण निकायमा मनोनित गरेका एलन मस्क, जो विश्वविख्यात पुँजीपति हुन्, सबभन्दा ठुला पुँजीपति हुन्, उनले जब एक्समा सेयर गरे नि, यसले चाहिँ ठुलो चाहिँ खलबली पैदा गर्यो। र त्यो खलबली किन पैदा गर्यो भन्छ भने एलन मस्कले सेयर गरेको कारणले मात्रै होइन, सेयर त धेरैले गरे होलान्। एलन मस्क अहिले ट्रम्पको चाहिँ तपाईँको क्याबिनेटभित्र छन्, उनको सरकारका महत्त्वपूर्ण पात्र हुन्। अब उनको यो सेयर गर्ने चिजले के देखाउँछ भन्छ भने युक्रेन द्वन्द्वलाई लिएर पुटिन दोषी छैनन् भन्ने ट्रम्पको तपाईँको सोचलाई पुष्टि गर्न खोजेको देखिन्छ, अथवा ट्रम्प प्रशासनले युक्रेन युद्धको निम्ति बाइडेन प्रशासनलाई दोष लगाउन खोजिरहेको देखिन्छ। यो कारणले पश्चिमी जगतभित्र ठुलै चाहिँ खैलाबेला मचिएको छ र युरोपियनहरू पनि पुरै चाहिँ तनावमा रहेको देखिन्छ। अब यो घटना अमेरिकनहरूले उठाए होइन, जस्तो हामी अमेरिकाभन्दा बाहिरका मान्छेले त सधैँभरि उठाउँदै आएको, एक त अमेरिका त्यसै पनि साम्राज्यवादी, सधैँको निम्ति साम्राज्यवादी, र उसले गर्ने भनेकै हत्या, हिंसा, अराजकता, अशान्ति हो संसारभरि होइन, गर्दै आएको, सयौँ वर्षदेखि गर्दै आएको यही हो। त्यसमा युक्रेन, विशेष गरिकन युक्रेन द्वन्द्व र अहिले पछिल्लो अवस्थामा गाजा, त्यसपछि ताइवानको सम्भावना बढ्दैछ र यसका पछाडि अमेरिका नै जिम्मेदार छ, यो बाहिरको दुनियाँले भन्दै आएको कुरा हो। तर अमेरिकाभित्र अब यो बोली मुखर हुन थालेको छ। यसले के देखाउँछ त भन्छ भने हामी जस्ता मान्छेहरू गलत ठाउँमा थिएनौँ। जस्तो यहाँ केही अमेरिकन चारो खाने पकेटमाराहरू छन् काठमाडौँमा, होइन, उनका उपदेश सुन्नुहुन्छ तपाईँहरूले। अमेरिका प्रजातन्त्र हो, अमेरिका मानवाधिकारवादको पक्षधर हो, अमेरिकाले सबैको सार्वभौमसत्ताको सम्मान गर्छ आदि इत्यादि कुराहरू गरेको हामी सुन्छौँ, होइन। तर यसको विपरीत अमेरिका के हो भन्ने कुरा अमेरिकनहरूले बोलिरहेका छन्। त्यो पनि सामान्य अमेरिकन होइन, राष्ट्रसङ्घको तपाईँको महासचिवको विशेष सल्लाहकार भएर 10 वर्ष काम गरेका र अमेरिकाका विख्यात, होइन, पहिलो दर्जाका अर्थशास्त्रीको भनाइ हो यो। अब मैले उनको यो भनाइलाई फेरि एकचोटि अहिले जो युक्रेन युद्ध सुरु भयो रुससँग, यसको पृष्ठभूमितिर जोड्न चाहन्छु। यसको निम्ति अमेरिका कति जिम्मेदार छ, रुसको अपराधले कति ठुलो भूमिका खेलेको छ भन्ने कुरा बुझ्न सजिलो होस्। किन भन्छ भने यसबाट हामीले पाठ सिकेनौँ र इतिहास बुझेनौँ भने हामी अमेरिकाको शिकार बन्ने चाहिँ तपाईँको खतराबाट गुज्रिरहेका छौँ। यी देशमा सुन्नुहुन्छ एमसिसी, एसपिपी, अहिले भर्खरै पनि आइरहेको छ। उसले चाहिँ एसपिपी सम्झौतालाई लिलीप्याड मोडेलमा बदल्न खोजिरहेको, ओलीबाट त्यो सम्झौता गराउन खोजिरहेको समाचार सारा आइरहेका छन्। यो अवस्थामा अमेरिकाबाट जोगिन हामीले दुनियाँमा बाहिर जति पनि युद्ध भएका छन् यसको पृष्ठभूमिलाई जान्नै पर्ने अवस्था छ, बुझ्नै पर्ने अवस्था छ, ताकि हामी सचेत बन्न सकौँ। पहिलो, म अलिकति यसको बुँदागत रूपमा मुख्य मुख्य बुँदाहरू कहाँ चाहिँ यिनीहरूले रुसलाई भड्काए अथवा रुसलाई झस्काए भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरो, जर्मन पर्खाल भत्किने बेला गोर्बाचेभ र अमेरिकाका बीचमा जो वार्ता भयो, त्यो वार्तामा अमेरिकाले दिएको एउटा महत्त्वपूर्ण आश्वासन के हो भन्छ भने नो इस्टवार्ड। अमेरिकन विदेश मन्त्री त्यसमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न थिए वार्तामा, यता गोर्बाचेभ थिए, रेगनसँग पनि कुरा भइरहेको थियो। के अरे चाहिँ रेगन थिए कि को बुस, अमेरिकन राष्ट्रपति रेगन। अनि चाहिँ तपाईँको त्यहाँ नो इस्टवार्ड भनेको के भन्छ भने बर्लिनको पर्खाल ढलेपछि अथवा सोभियत सङ्घको विघटन पनि एउटा तयारी भइरहेको थियो। त्यसपछि अमेरिकाले आफ्नो नेटोको सैन्य विस्तार एक कदम अगाडि बढाउने छैन भने त्यसभित्र दुई खालका वचन थिए। एउटा त के थियो भन्छ भने सोभियत सङ्घबाट अलग्गिएका पूर्वी युक्रेनका देशहरू वा त्यो बेलाको जो वार्सा सैन्य गठबन्धन थियो त्यससँग आबद्ध रहेका देशहरू जस्तो पोल्यान्ड लगायतका देशहरूमा नेटोको विस्तार हुने छैन, नम्बर एक। र त्यति मात्र होइन, अमेरिकाले के पनि वचन दिएको थियो भन्छ भने अहिले पश्चिमी युरोपमा अमेरिकाको जति शक्ति छ, नेटोको जुन शक्ति छ त्यसमा थप गरिने छैन अथवा सेनाको सङ्ख्या, परमाणु हतियारको सङ्ख्या, मिसाइलको सङ्ख्या बढाइने छैन। यो आश्वासन उसले गोर्बाचेभलाई दिएको थियो। तर उसले तुरुन्तै त्यसलाई उल्लङ्घन गर्न सुरु गर्यो। त्यो कहाँबाट सुरु गर्यो भन्छ भने त्यसले लगत्तै चेचेन विद्रोह भड्कायो। पहिलो चेचेन विद्रोह भनिन्छ त्यसलाई। 1994देखि चेचेन विद्रोह चाहिँ तपाईँको भड्कायो र चेचेनलाई रुसबाट टुक्र्याउने एउटा अभियान सुरु गर्यो र चेचेन विद्रोहीहरूलाई उसले स्वतन्त्रताका सेनानी भन्ने चाहिँ उपाधि दियो। त्यो भनेर उक्सायो उसले, प्रत्यक्ष समर्थन गरेन, गर्न सकेन, तर चेचेनहरू स्वतन्त्रताका सेनानी हुन् भन्ने खालको तपाईँको वक्तव्यबाजी गरेर उक्सायो। पहिलो घटना, पहिलो चेचेन युद्ध। र त्यसपछि मैले पहिले भने झैँ 1999बाट उसले पूर्वी युरोपमा नेटोको विस्तार सुरु गर्यो, जस्तो चेक गणराज्य अनि चाहिँ हङ्गेरी लगायतका केही देशहरू 1999मा। त्यसपछि बिस्तारै बिस्तारै उसले थप्दै गयो र त्यही वर्ष उसले युगोस्लाभियामाथि बमबारी सुरु गर्यो। 78 दिनसम्म चाहिँ तपाईँको हमला गर्यो र त्यसपछि कोसोभोलाई टुक्र्यायो। युगोस्लाभियाबाट कोसोभो टुक्र्यायो। कोसोभोमा अहिले पनि नेटोको सेना छ र त्यो कोसोभोलाई त्यो नेटो सम्बद्ध देशहरू बाहेक अन्तर्राष्ट्रिय मञ्च, राष्ट्रसङ्घ वा अन्तर्राष्ट्रिय विश्व कसैले पनि अहिले पनि मान्यता दिएका छैनन्। जबरजस्ती गुन्डागर्दी गरेर नेटोको सेना कोसोभोमा बसेको छ। यो चाहिँ 1999 पछिको घटना। त्यसपछि सन् 2002मा अमेरिका एन्टी ब्यालिस्टिक मिसाइलबाट चाहिँ पछि हट्यो। पछि हट्नुको कारण के भन्छ भने जस्तो मिसाइल सिस्टम चाहिँ विस्तार नगर्ने सम्झौता थियो त्यो अन्तर्गत सोभियत सङ्घसँग। सोभियत सङ्घ विघटन भयो, रुस कमजोर भएको मौका पारेर उसलाई त आफ्नो शक्ति विस्तार गर्नु थियो नेटोको, अनि उसले त्यो सम्झौताबाट चाहिँ हात झिक्यो र 2002 देखि पूर्वी युरोपमा मिसाइल तैनात गर्न सुरु गर्यो। जस्तो रोमानिया, हङ्गेरी, चेक गणराज्य लगायतका सबै, अब जस्तो पोल्यान्ड, सबै देशहरूमा चाहिँ तपाईँको मिसाइल सिस्टम चाहिँ तपाईँको तैनात गर्न सुरु गर्यो। त्यसपछि दोस्रो चौथो चेचेन विद्रोह भयो 2009 सम्म र 9 गएर चाहिँ त्यो टुङ्गियो। पुटिनको पालामा त्यो चाहिँ पूर्ण रूपमा टुङ्गियो। यही बिचमा अमेरिकाले के गर्यो, 2008मा जर्जियालाई लडायो। एउटा पिठ्यु राष्ट्रपति चुनाव जितेको थियो बेला उसलाई प्रयोग गरेर जर्जियालाई रुससँग युद्ध गरायो। जर्जियाको नराम्रोसँग चाहिँ तपाईँको हार भयो र नोक्सानी पनि भयो। अब त्यसपछि 2014मा आउँछ यानुकोभिच चाहिँ तपाईँको युक्रेनका राष्ट्रपति चुनिएका थिए। यानुकोभिच 2010मा चुनिएका थिए। उनका विरुद्ध अमेरिका यति कारणले लाग्यो कि उनले युक्रेनलाई नेटोमा सामेल गर्ने अमेरिकाको मागको विरोध गरेका थिए। युक्रेन नेटोमा सामेल हुँदैन, तटस्थ बस्छ भनेका थिए। र अर्को कारण उनी रुसी मूलका थिए, होइन, युक्रेनी मूल होइन, रुसी मूलका थिए। यो दुई कारणले उसले चाहिँ सडकको चाहिँ तपाईँको षड्यन्त्र गर्यो। जर्ज सोरोज लगायतका मान्छेहरूले करोडौँ फन्डिङ गरे, मिडियामा फन्डिङ गरे र त्यसपछि एउटा सडक छाप, प्रायोजित सडक छाप चाहिँ तपाईँको विद्रोह गराएर यानुकोभिचलाई यिनीहरूले अपदस्थ गरे। अब यानुकोभिचकोलाई अपदस्थ गरेपछि त्यो डोनबास भन्ने जो क्षेत्र जो अहिले रुसले लियो, त्यो क्षेत्रमा रुसी भाषीहरूको नरसंहार सुरु भयो र 1.5 वर्षको बिचमा राष्ट्रसङ्घको रिपोर्ट अनुसार 1.5 वर्षको बिचमा यानुकोभिचको बर्खास्तगीपछि 16,000 रुसीहरूको कत्लेआम गरियो। पुरै चाहिँ उनको योजना जस्तो अहिले जो इजरायललाई गराइरहेको छ नि अमेरिकाले, वंश विनाश, जाति सफाया भन्छ नि उनी, डोनबास क्षेत्रबाट रुसी भाषीहरूलाई पुरै नामेटै पार्ने हिसाबले युक्रेनी सत्तालाई उसले प्रयोग गर्यो। अब यो प्रयोग गरिसकेपछि रुसले चेतावनी दियो। चेतावनी दिइसकेपछि अनि चाहिँ दबाबमा चाहिँ मिन्स्क सम्झौता भयो। बेलारुसको राजधानी मिन्स्कमा दुई पटक वार्ता भयो। एउटा 2014मै भयो, एउटा 2015मा भयो, एउटा सम्झौता भयो। सम्झौता अनुसार के भयो भन्छ भने डोनबास क्षेत्र, रुसले डोनबास लिने, क्रिमिया लिने केही कुरै थिएन, पहिले केही कुरै थिएन। अब त्यो यानुकोभिचको बर्खास्तगीपछि उसले क्रिमिया लियो, उसलाई खतरा बढ्यो। किन भन्छ भने अमेरिकन फौज चाहिँ नेटोको नाममा क्रिमियामा आएर बस्ने तयारी गरिरहेछ, डोनबास क्रिमियामा, क्रिमिया उसले लिइहाल्यो। किन भन्छ भने झन्डै 95% भन्दा बढी मान्छेहरू रुसी मूलकै मान्छेहरू छन् त्यहाँ। तर पछाडि चाहिँ तपाईँको नरसंहार भइसकेपछि मिन्स्क सम्झौता गरायो यथाशक्य। डोनबासमा बस्ने रुसको सोचै थिएन। सम्झौता अनुसार के भयो भन्छ भने डोनबास क्षेत्रका दुईटा राज्य डोनेस्क र चाहिँ तपाईँको लुहान्स्कलाई विशेष दर्जा दिने, विशेष मान्यता दिने, स्वायत्तता दिने र उनले आफ्नो स्वायत्त शासन चलाउने, आफ्नो निर्वाचन गर्ने, तर त्यो क्षेत्र युक्रेनकै अङ्ग हुने भनेर मिन्स्क सम्झौता भयो र त्यसका साक्षी बसे फ्रान्स, जर्मनी र रुस। होइन, फ्रान्सका त्यो बेलाका राष्ट्रपति होल्यान्ड, त्यसपछि जर्मनीकी चान्सलर एन्जेला मार्केल र पुटिन, यिनको कार्यकालमा यिनले मध्यस्थता गरेर मिन्स्क सम्झौता भयो। त्यो मिन्स्क सम्झौतालाई यिनीहरूले कार्यान्वयन गर्न दिएनन्, आफैले गराएको मिन्स्क सम्झौतालाई कार्यान्वयन गर्न गरेनन्। बरु पछाडि एन्जेला मार्केल र होल्यान्ड दुवैले के भनेपछि सार्वजनिक रूपमा भन्छ भने त्यो सम्झौता त युक्रेनलाई युद्धको तयारी गर्ने समय निकाल्नको निम्ति गरिएको थियो, होइन, सम्झौता कार्यान्वयन गर्नको निम्ति होइन, ताकि रुसले तुरुन्तै हमला नगरोस् र अब रुसका विरुद्ध लड्नको निम्ति युक्रेनलाई तयारी गर्ने समय होस् भनेर झन्डै 7 वर्षको समय राखेर मिन्स्क सम्झौता गरिएको थियो, जो कार्यान्वयन गर्न उनीहरूले दिएनन्। मिन्स्क घटना। अब मिन्स्क सम्झौता लागू नभएपछि म तपाईँहरूलाई कहाँ लग्छु त भन्छ भने 2019मा युक्रेनमा जेलेन्स्की राष्ट्रपति बनायो अमेरिकाले, बिल्कुल प्रायोजित होइन, एउटा सेलिब्रिटीको चाहिँ तपाईँको नाम राष्ट्रपति बनायो र जेलेन्स्कीको पहलमा युक्रेनको संविधान संशोधन गरियो। के को निम्ति त भन्छ भने नेटोको सदस्यता लिनको निम्ति। युक्रेनको संविधानमा नै युक्रेन नेटोको सदस्यका रूपमा रहनेछ भन्ने चाहिँ थप्न लगाइयो, जबकि संसारको कुनै पनि देशको संविधान यस्तो छैन। तिनै नेटोमा सम्बद्ध देशहरूको संविधानमा पनि यस्तो कुरा लेखिएको छैन, उसले युक्रेनमा लेख्न लगायो। यहाँसम्म आइसकेपछि अब यो सबै त रुसले त नबुझ्ने कुरा भएन, उसको चालबाजी के छ। अनि तपाईँको 2021मा अमेरिकाको रान्ड भन्ने एउटा चाहिँ कथित थिङ्क ट्याङ्कहरूको एउटा संस्था छ, त्यसले रुसको विषयमा विस्तृत चाहिँ तपाईँको अध्ययन गरेर विश्लेषण गरेर एउटा रिपोर्ट सार्वजनिक गर्यो। रुसको कमजोरी के हो, रुसको सबलता के हो, रुसलाई कहाँ हान्दाखेरि छिन्नभिन्न हुन्छ, कहाँ कहाँ निशाना बनाउनुपर्छ, त्यसको निम्ति नेटोले के गर्ने, अमेरिकाले के गर्ने आदि इत्यादि लामो एउटा रिपोर्ट सार्वजनिक गर्यो। र त्यो एक खालले अमेरिकन सत्तालाई दिएको सुझाव हो। र उसको निष्कर्ष के थियो भन्छ भने यो अनुसार जाने हो भने अथवा उसले जे सुझाव दिएको छ त्यो अनुसार जाने हो भने रुसलाई 41 टुक्रामा टुक्र्याउन सकिन्छ। यो 21को रिपोर्ट हो। अब यहाँसम्म आइसकेपछि 2021को डिसेम्बर 17मा पुटिनले नेटो र अमेरिकालाई दुईटा छुट्टा छुट्टै सुरक्षा सम्बन्धी एउटा मस्यौदा प्रस्ताव तयार पारे सबैको सुरक्षाको निम्ति, ताकि अमेरिका, रुस वा अर्को कुनै पनि देशले कसैमाथि भोलि हमला गर्न नपाउन्, कसैको सार्वभौम सत्ता अतिक्रमण गर्न नपाउन् भनेर एउटा सुरक्षा सम्झौता प्रस्ताव पठाएर सही गर्नको निम्ति उनले चाहिँ भने। नेटोलाई पनि पठाए, अमेरिकालाई, छुट्टा छुट्टै छन्, बुँदा उस्तै उस्तै छन् होइन। अमेरिका पनि सुरक्षित रहने, रुसबाट नडराउने, रुस पनि सुरक्षित हुने, नेटोबाट नडराउने, चीन पनि अथवा दुनियाँको कुनै पनि देश। त्यसलाई यिनले बडो मजाकको विषय बनाए। किन यिनीहरूको अहङ्कार के थियो भन्छ भने पुटिनको प्रस्ताव भन्ने थियो, यिनले त कसैलाई मान्छे गन्दैनथे होइन। अब हामीलाई चुनौती दिने को छ भन्ने थियो। जस्तो मैले भने नि, नो इस्टवार्डदेखि लिएर उनले त धोखाधडी गर्दै आथे, त्यसको प्रतिकार हुन सकेको थिएन। अब पुटिनले के गर्छ भन्ने थियो उनलाई। उनले के भने, नेटो र अमेरिकाले के भन्छ भने पुटिनको प्रस्ताव छलफल गर्न लायक विषय नै होइन। अब को नेटोमा जाने को नजाने यो त सम्बन्धित देशको कुरा हो होइन। पुटिनको इच्छाले, उनको आदेशले, उनको प्रस्तावले काम गर्छ। नेटोले कसलाई चाहिँ सामेल गर्ने नगर्ने नेटोको कुरा हो होइन, पुटिनले भनेर हुन्छ। अनि यस्तो विषय पनि छलफल हुनसक्छ, यो छलफल गर्न योग्य कुनै प्रस्तावै होइन, यसरी उनले उडाए। अनि रुसले धम्की दिन थाल्यो। त्यो प्रस्तावलाई उडाएर छलफलको विषय नबनाएपछि रुसले धम्की दियो। धम्की दिइसकेपछि अलिकति हच्किए र यिनीहरू प्रतिक्रिया दिन बाध्य भए। तर प्रतिक्रिया के दिए भन्छ भने पुटिनको प्रस्ताव हामीलाई स्वीकार्य छैन, हामी त्यो अनुसार सम्झौता गर्न सक्दैनौँ भनेर चाहिँ पुटिनलाई यिनले चाहिँ जवाब दिए। यसको एउटा पार्ट हो। तर अब त्यो प्रस्ताव सम्बन्ध आउँदा रुस त तपाईँको हेरेर त बसेको थिएन, आकाशमा हेरेर बसेको त थिएन होइन। जस्तो ब्रिक्सको स्थापनादेखि हामी हिसाब गरौँ, 2006मा ब्रिक्सको स्थापना, 2001मा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको स्थापनादेखि लिएर रुस वा चीन त आफ्नो तयारीमा त लागिसकेका थिए। किन अमेरिका त दुष्ट हो होइन, उसको बोलीमा कहिले पनि विश्वास गर्न सकिँदैन, विश्वास गर्न लायक देश पनि होइन। त्यसकारणले उसले जे पनि गर्न सक्छ, यो सबैलाई थाहा थियो र गरेको पनि थियो होइन। जस्तो मैले रुसको त भने, रुस मात्रै होइन, चीनलाई पनि गरेको थियो। चीन पनि झस्किएर आफ्नो तयारीमा लागिसकेको थियो। चीन कहाँ झस्किएको थियो भन्छ भने 1972 जो हेनरी किसिन्जरको पालामा पिङपोङ कूटनीति भन्छ, जो चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्यो सोभियत सङ्घका विरुद्ध प्रयोग गर्नको निम्ति, उसको मनसाय त्यो थियो, तर सकेन, बेग्लै कुरा हो। एकातिर सोभियत सङ्घका विरुद्ध हाम्रो मित्र होस् भनेर चीनसँग एउटा कूटनीतिक सम्बन्ध अगाडि बढाएको छ होइन, चीनको पक्षमा चाहिँ लागेको देखाएको छ। अर्को भित्रभित्र चीनको विघटन सत्ता कु गराउने योजना पनि अगाडि बढाएको छ, जुन चाहिँ टेनमेन स्क्वायर चाहिँ तपाईँको घटनाको रूपमा चिनिन्छ। 89को कुरा हो, त्यही सोभियत सङ्घ विघटन हुने बेलाको कुरा हो। चीनको सत्तामा विद्रोह गराउनको निम्ति अमेरिकाले केही पेनेट्रेट होइन, केही घुसपैठ, आफूले घुसपैठ गरेर चाहिँ कन्ट्रोलमा लिएका केही विद्यार्थी जमातलाई, केही मान्छेहरूलाई प्रयोग गर्यो र सत्ता चाहिँ परिवर्तन गर्नको निम्ति जो बेजिङमा तियानमेन स्क्वायर छ त्यहाँ चाहिँ प्रदर्शन अथवा एउटा विद्रोहको आयोजना गर्न लगायो। त्यो सफल भएन, चीन त्यसपछि झस्किसकेको थियो, होइन, अमेरिकाबाट झस्किसकेको थियो। त्यस कारणले सबै आफ्नो तयारीमा थिए र 2021 को डिसेम्बर 17 मा जो पुटिनको प्रस्ताव गयो भने नि मैले, त्यो प्रस्ताव यिनलाई अन्तिम चेतावनी थियो। चेतावनी के थियो भन्छ भने अब रुसीहरू चाहिँ लड्ने तयारीमा पुगिसकेका थिए। भित्र चाहिँ घनीभूत जस्तो आर्थिक क्षेत्रमा, सैन्य क्षेत्रमा अथवा कूटनीतिक क्षेत्रमा, सबै क्षेत्रमा उनको तयारीभित्र घनीभूत भइरहेको थियो र अन्तर्राष्ट्रिय सञ्जाल पनि बलियो बन्दै आएको थियो। जस्तो एससीओ भयो, ब्रिक्स भयो, रुसी नेतृत्वको एउटा सैन्य गठबन्धन छ सीएसटीओ भयो, कतिपय आर्थिक मञ्चहरू छन् जो रुसले अहिले गरिरहेछ नि, होइन, युरेसिया क्षेत्रका आर्थिक मञ्चहरू अथवा चाहिँ अरब के अरे चाहिँ अफ्रिका र रुससँग सम्बन्धित सम्मेलनहरू, ल्याटिन अमेरिका र चाहिँ रुससँग सम्बन्धित सम्मेलनहरू यो त गर्दै आएको थिए, एउटा सम्बन्धको विस्तार व्यापक रूपमा गरिसकेका थिए। तर त्यो चाहिँ के थियो, मलाई के लाग्छ भन्छ भने मिन्स्क सम्झौता तोडेपछि र युक्रेनलाई नेटोमा सामेल हुने भनेर संविधान संशोधन गर्न लगाएपछि अब रुसले एउटा कदम चाल्न बाध्य हुनु पर्यो, विकल्प केही पनि थिएन। किन भन्छ भने युक्रेनमा हात नहालेको भए युक्रेन नेटोमा सामेल हुन्थ्यो, नेटोले सदस्यता दिन्थ्यो, त्यो सबै तयारी भइसकेको थियो। त्यो सदस्यता दिने बित्तिकै युक्रेनमा आएर अमेरिकन फौज बस्थ्यो, नेटोको फौज बस्थ्यो, जुन रुसको निम्ति सधैँभरिको निम्ति खतरा हुन्थ्यो, हात हाल्नुको विकल्प थिएन। अनि त्यसपछि फरवरी 24 का दिन रुसले चाहिँ सैन्य अपरेसन सुरु गर्यो, यहाँहरू सबैलाई थाहा छ। त्यो बेलासम्म युक्रेनको एक टुक्रा जमिन लिने चाहिँ सोच पुटिनको थिएन, रुसको थिएन। त्यही कारणले टर्कीको पहलमा जो इस्तानबुलमा एउटा बैठक भयो सम्झौताको निम्ति, होइन, युक्रेनी प्रतिनिधि पनि गए, जो चाहिँ मार्चमा भयो। त्यो युक्रेन अपरेसन सुरु भएको एक महिनाभित्रै भएको त्यो चाहिँ तपाईँको वार्ता हो टर्कीको पहलमा, र त्यहाँ सहमति पनि भयो। सहमति के भयो भन्छ भने युक्रेन तटस्थ रहने, नेटोमा सामेल नहुने। त्यो बेला रुसी सेना किभको वरिपरि पुगिसकेको थियो, घेराबन्दीमा पुगिसकेको थियो र रुसले जो फौज पठाएको छ युक्रेनमा त्यो सबै फौज फिर्ता गर्ने र डोनबासलाई स्वायत्तता दिने लगायतका विषयमा सहमति भए, युक्रेनीहरू फर्के। तर त्यो सहमति भएको थाहा पाउने बित्तिकै अमेरिकाले बोरिस जोन्सनलाई युक्रेन पठायो, होइन, बेलायतको एउटा गुन्डा छ नि यो पहिलेको प्रधानमन्त्री, उसलाई पठाएर ऊ गएर चाहिँ तपाईँको युक्रेनीहरूलाई धम्की दियो, रुससँग सम्झौता गर्यो भने हामी साक्षी बस्दैनौँ, हामी सहयोग गर्दैनौँ, तिमीहरूलाई एक न एक दिन रुसले सिधाइदिन्छ, खान्छ, त्यस कारणले अब जाने भए यो जोखिम लिएर जाने भए जाऊ, हाम्रो साथ हुँदैन। उसले यही धम्कायो, अरू दबाब पनि दियो। त्यसपछि युक्रेनी शासकवर्गले आफूले गरेको सहमतिबाट हात झिक्यो, इस्तानबुल सहमतिबाट हात झिक्यो र युक्रेन युद्ध यो अवस्थामा आयो। यो पृष्ठभूमिलाई नहेरिकन हामीले युक्रेन द्वन्द्व बुझ्न सक्दैनौँ र हामीले अमेरिका पनि बुझ्न सक्दैनौँ, हामीले रुस पनि बुझ्न सक्दैनौँ। हामीले इतिहास के हेर्नुपर्छ त भन्छ भने जस्तो युक्रेन द्वन्द्व त एउटा परिघटना भयो, ल रुस साम्राज्यवादी देश हो भने अमेरिकन साम्राज्यवादीहरूले कुनै एउटा यस्तो उदाहरण दिनु पर्यो जो सोभियत सङ्घको विघटनपछि रुसले गरेको होस्। रुसले कुन देशमा हमला गर्यो, कुन देशमा चाहिँ आन्तरिक कु गरायो, कुन देशमा सडक छाप विद्रोह गरायो, हैन, कसैलाई केही पनि गरेको छैन। चीनले पनि गरेन, रुसले पनि गरेन। त अब युक्रेनमाथि नै किन हात हाल्यो भने युक्रेनमाथि हात नहालेको भए रुस रहँदैन थियो। जस्तो पुटिनले बारम्बार भन्छन् नि, यो युद्ध सुरु भइसकेपछि पुटिनले बारम्बार भनेका छन् यसमा पछि हट्ने भनेको रुसको अन्त्य हो। त्यो बिल्कुलै ध्रुव सत्य हो। अब युक्रेन द्वन्द्वबाट पछि हट्ने भनेको रुसको अन्त्य नै हो। त्यसै भएर रुसीहरूले भनिरहेका छन् बरु अस्तित्व मेटिएला तर युद्धबाट पछि हट्दैनौँ र आवश्यक परे नेटोसँग लड्न हामी तयार छौँ, किनभने अर्को कुनै विकल्पै छैन। जस्तो निकासी नपाएपछि गर्छ के मान्छेले? मान्छे काहीँ फस्यो, बिचमा कसैको ट्र्यापमा फस्यो, निकास नपाएपछि गर्छ के, होइन? कि भिड्नु पर्यो, कि चाहिँ समाप्त हुनुको निम्ति चाहिँ तयार हुनु पर्यो। अर्को बाटो रुसीहरूसँग केही पनि थिएन। त्यसैको नतिजा हो अहिले युक्रेन द्वन्द्व र यो सङ्कट। यसैलाई अमेरिकनहरूले अब मुखर रूपमा उठाउँदैछन्, होइन? किन भन्छ भने सङ्कट उनीहरूलाई पनि बढ्दै गयो। जस्तो अर्को अपराधपूर्ण मानसिकताले अर्का विरुद्ध युद्ध त भड्कायो अमेरिकाले, तर सङ्कटमा आफू फस्यो, रुस होइन। सङ्कटमा आफू विश्वभरिबाट अलग थलग भयो, घृणित भयो। गाजा युद्धसम्म आउँदा अमेरिका भनेको पिशाचहरूको चाहिँ जमात हो भन्ने कुरा स्थापित भयो, दुनियाँले देख्यो र सारा संसारको समीकरण रुसको नेतृत्वमा रुस चीन धुरीतिर ढल्क्यो, जो हामी देखिरहेका छौँ आज। र अब यसको मार त अमेरिकाले बेरो आर्थिक सङ्कटमा फस्यो, जो पैसा युद्धको निम्ति बगायो नि रुसका विरुद्ध युद्धको निम्ति, आर्थिक सङ्कटमा फस्यो। फिलिस्तिन विरुद्ध जो चाहिँ इजरायललाई दियो, आर्थिक सङ्कटमा फस्यो, मन्दी सुरु भयो, उत्पादन घट्दै गयो र त्यस्तै अन्तर्विरोध बढ्दै गयो। समस्या त अमेरिकनहरूमाथि आयो। अब यो सबै झेलिरहेका छन् अमेरिकनहरू, सबै बुझिरहेका छन्, उनीहरू अन्जान छैनन्। र त्यो आक्रोश जति सङ्कट बढ्दैछ अमेरिकन वृत्तभित्र अथवा अमेरिकाभित्र, त्यसको आक्रोश पनि बढिरहेको छ। त्यसमा पनि जो अलिकति आफ्नो दिमागले काम गर्ने बौद्धिकहरू छन्, जसले निष्पक्ष ढङ्गले यो सबै घटनाहरू हेरिरहेका छन्, उनीहरू पहिलेदेखि बोली पनि रहेका छन्। यसको निम्ति दोषी कोही हो भने अमेरिका हो, रुस छैन। त्यसकारणले अहिले ट्रम्पको विजयपछि जो फेरि एकपटक यो आवाज चाहिँ चर्किन थालेको छ, यसले के देखाउँछ भन्छ भनेपछि रुसका विरुद्धमा अमेरिकाले जे गर्यो, सम्भवतः अमेरिका यो बाटोबाट पछि हट्छ। किन एलन मस्कको अब यसले जो चाहिँ सेयर गरे त्यसले दिएको सङ्केत पनि यही हो, पुटिनसँग टक्राउको बाटोमा ट्रम्प प्रशासन जाँदैन, होइन? दुई तिनवटा कारणले जाँदैन। अब एउटा त उसको रणनीति चीनलाई घेर्ने छ र चीनलाई घेर्न एक्लाउको निम्ति पुटिनलाई कसरी तटस्थ बनाउने वा आफूतिर पार्ने भन्ने छ, होइन? जुन एउटा भ्रममा आधारित छ, एउटा सपना। दोस्रो कुरा के छ भन्छ भने अमेरिका आफै सङ्कटमा फसेको छ। अब लड्ने त सम्भावनै छैन, लडेर जित्ने सम्भावनै छैन। तेस्रो कुरा अहिले युक्रेन द्वन्द्वले के देखायो भन्छ भने रुस अझै शक्ति हो, सिङ्गो नेटोको शक्ति लागे पनि उसलाई जित्न सम्भव छैन। यो कुरो अमेरिकनहरूको अनुसन्धानले, त्यो रिपोर्टले भन्दै आएको छ। र अर्को यसमा थप कुरा के हुन्छ भने यति बेला अमेरिका संसारभरिबाट पुरै अलग थलग भइसकेको छ, पुरै आइसोलेसनमा परिसकेको छ। भोलि युद्ध भयो भने उसलाई साथ दिने मलाई लाग्छ तपाईँको दुई चारवटा नेटो वरिपरिका केही देश बाहेक चाहिँ कुनै देश पनि हुने छैनन्। यो अवस्थामा उसले युद्ध जित्ने सपनै नदेख्दा हुन्छ। यो कारणले पनि ट्रम्प प्रशासन रुससँग तनाव बढाउने पक्षमा छैन। त्यसैको सन्देश हो भन्छु मैले, होइन? एक्समा जो सेयर भयो, एलोन मस्कले त्यो सेयर गरेर त्यही सन्देश दिन खोजेका हुन्। तर यसले अमेरिकन साम्राज्यवादको आपराधिक चेहरालाई बडो राम्रोसँग उजागर गर्यो। धेरै घटनाहरूले, जस्तो त्यो अमेरिकनहरूबाट भइरहेछ सबभन्दा बढी, जस्तो योभन्दा पहिले चाहिँ टकर कार्लसनले जो अन्तर्वार्ताले पुटिनको, त्यसले चाहिँ 1000 वर्ष यताको रुसलाई चिन्ने बुझ्नेदेखि लिएर युक्रेन द्वन्द्वको समग्र पृष्ठभूमिलाई बुझ्ने मौका पायो दुनियाँले, विशेष गरेर अमेरिकन र युरोपियन जमातले। पुटिनको कुरा सुनिसकेपछि जुन कुरा उनले कहिले पनि सुन्न पाएका थिएनन् र यिनका मिडियाले सधैँभरि झुट कुरा गरेर जो मान्छेमा एउटा जहर भरेका थिए त्यसबाट मान्छे बाहिर निस्किएको थियो र त्यो निरन्तर निरन्तर अगाडि त्यो लडाइँ अगाडि बढिरहेको छ। र अहिले जुन चर्चा फेरि ह्वात्तै उठेको छ, यसले अमेरिकन साम्राज्यवादलाई विश्व जनमतबाट अझै अलग थलग पाल्छ र हाम्रो देशमा पनि एमसिसी, एसपिपी लगायतका जति पनि खेल खेल्न उसले खोजिरहेको छ, यसका विरुद्धमा जाग्ने नेपालीहरूलाई, अगाडि बढ्न चाहने नेपालीहरूलाई धेरै शिक्षा दिन्छ भन्ने मलाई लाग्छ। हामीले यही चिजबाट शिक्षा लिन जरुरी पनि छ।